दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा तीव्र प्रतीक्षा, अब चाहिँ नि हामीमा एनपिएल सुरु भएको छ, नेपाल प्रिमियर लिग। विश्व जगतमा अहिले चाहिँ नि एनपिएलको बहस चलिरहेको छ। धेरैले नेपालको एनपिएललाई नजिकबाट हेरिरहेका छन्, विश्वका चाहिँ खेल प्रेमीहरूले नजिकबाट हेरिरहेका छन्। यसपटक हामी फ्लड लाइटमा पनि खेल्नेछौँ। अब सुरुवात भइसकेको छ, डे नाइट खेल पनि हामी हेर्न पाउने भएका छौँ। लामो प्रतीक्षा थियो हाम्रो, कहिले हेर्न पाउने हामी राति पनि भन्ने प्रतीक्षा अब साकार भएको छ, सपना पुरा हुनु भएको छ अब। र विश्वकै दिग्गज खेलाडीहरू पनि चाहिँ एनपिएलमा सरिक भएका छन्। हामी एसोसिएट राष्ट्र हौँ, तर एनपिएल धेरै बलियो भयो, राम्रो भयो भन्ने पनि बहस चल्न थालेको छ। कैयौँ चाहिँ नि लिगहरूलाई पछि पारेको छ एनपिएलले। यो सम्भव कसरी भयो? र एनपिएलमा 8वटा टोलीले चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्। यो दोस्रो संस्करणको चाहिँ नि एनपिएल निकै तामझामका साथ सुरुवात हुँदैछ। यो सन्दर्भमा आज हामी संवाद गर्नेछौँ एनपिएलको बारेमा। लामो समय खेल क्षेत्रमा चाहिँ नि कलम चलाउनुभएका लेखक खेलविज्ञ नवीन अर्यालसँग आज हामी कैयौँ प्रश्न उठाउनेछौँ। एनपिएलको प्रभाव कस्तो परेको छ विश्वमा, नेपालको आर्थिक क्षेत्र, पर्यटन क्षेत्र, समग्र खेल क्षेत्रमा चाहिँ नि एनपिएलले कस्तो खालको प्रभाव पारेको छ र 8वटा टोली सरिक हुँदै गर्दाखेरि यी टोलीमा कुन बलियो छ त, कुन टिम राम्रो छ, कसले जित्न सक्छ, कसको ब्यालेन्सिङ छ र विश्वका कैयौँ दिग्गज खेलाडीले चाहिँ नि एनपिएललाई कसरी विश्वास गरे त, या यो स्वाभाविक हो? कैयौँ लिगहरूलाई चाहिँ कसरी पार्न हामी चाहिँ पछाडि पार्न सक्यौँ त? किनकि नेपाल त्यति धनी पनि बलियो देश पनि होइन, तर एनपिएलको हिसाबले हामीले कैयौँ चाहिँ देशहरूलाई चाहिँ नि पछाडि पारेका छौँ। त्यसको कारण नेपालका चाहिँ नि दर्शकहरू पनि हुन् कि भन्ने पाटो पनि आज हामी प्रश्न उठाउने। समग्र पाटोमा चाहिँ खेल एनपिएलले पारेको प्रभाव, किनकि अहिले तीव्र प्रतीक्षा, बिग्र प्रतीक्षा सारा नेपालीहरूले चाहिँ मन पराएको अत्याधिक रुचाइयो खेल नेपालमा मात्रै धेरै दर्शकहरूले चाहिँ खेल प्रेमीहरूले नजिकबाट हेर्न खोजिरहेका छन् नेपालको एनपिएल। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् खेल विज्ञ, खेल लेखक नवीन अर्याललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब यो विशेष समारोह भनौँ, हिमालयस भन्ने पनि यसको उपनाम दिएको छ। त्यो लिगको चाहिँ तीव्र प्रतीक्षा चाहिँ साकार भएको छ। दोस्रो पटकको यो संवादमा तपाईँलाई हामीले जोडेका छौँ। अब यो जुन एनपिएलको जुन चाम, जुन खालको चाहिँ समाचार संवाद विश्वभरि बनिरहेको छ, ठ्याक्कै यो परिघटना तपाईँ त लामो तैकी अनुभव पनि छ, लेख्नु पनि भएको छ, अनुसन्धान गर्दै पनि आइराख्नु भएको छ। यो घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
यसको एनपिएलमा चाहिँ अहिले जुन वर्ल्ड स्ट्यान्डर्डको चाहिँ खेलाडीहरू आएको छ, जस्तो फाफ डुप्लेसिसहरू चाहिँ जिमी निसन फेरि अन्तिममा आए होइन। यो अहिले जेनजी मुभमेन्टपछि चाहिँ संसारभरि चाहिँ नेपालको चाहिँ विषयमा चाहिँ जसरी इन्टरनेसनल मिडियाहरूमा र इन्टरनेसनल कम्युनिटीहरूमा चाहिँ जस्तो एउटा नराम्रो इमेजहरू चाहिँ क्रिएट भएको थियो, त्यो इमेजहरूलाई चाहिँ तोड्नको लागि चाहिँ यो जुन लेभलको चाहिँ खेलाडीहरू चाहिँ अहिले एनपिएलमा जोडिएर आउनुभयो र खेल्न नेपाललाई चाहिँ नेपालको सेक्युरिटीदेखि लिएर सबैको चाहिँ एउटा विश्वास गरेर चाहिँ जुन आउनु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। किन भन्दा पाकिस्तानमा आजसम्म चाहिँ खेलाडीहरू चाहिँ निर्धक्क रूपमा चाहिँ गएर खेल्न सकिरहेका छैनन् होइन। नेपालमा चाहिँ जस्तो त्यो तोडफोड भयो, आगजनी भयो, त्यो केसले गर्दाखेरि चाहिँ यहाँबाट वैदेशिक रोजगारीको लागि जाने नेपालीहरूको विषयमा चाहिँ उनीहरूको भिजा क्यान्सल गर्ने, कति नेपालीहरूको भिजा क्यान्सल भएको छ होइन। र चाहिँ उहीँ बसिरहेको चाहिँ नेपालीहरूलाई, कामदारहरूलाई पनि, नेपाली कामदारहरू रोजगारीका लागि गएकाहरूलाई को विषयमा चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने, कामबाट चाहिँ उ गर्ने जुन देखिया छ पछि। अनि समाचारहरू पनि तपाईँले इन्टरनेसनल मिडियाहरूको समाचार हेर्नुभयो भने पनि जुन किसिमको चाहिँ नेगेटिभ चाहिँ प्रचार प्रसार भएको थियो नेपालको नेपालीहरूको विषयमा, नेपालको बारेमा भएको थियो, त्यो चाहिँ यो एनपिएलमा चाहिँ जुन खेलाडीहरू फाफ डुप्लेसिसहरू, मार्टिन गुप्टेल होइन, जिमी निसनहरू टाइपको यो चाहिँ वर्ल्ड क्लासको खेलाडीहरू चाहिँ अब रिटायरमेन्ट ढिलो चाँडो लिए होलान्, तर त्यो लेभलको खेलाडीहरू आएर चाहिँ तपाईँलाई चाहिँ 2 हप्ता जति चाहिँ नेपालको बारेमा राम्रो कुराहरू चाहिँ उनीहरूको चाहिँ सोसियल मिडियाबाट, प्लेटफर्मबाट जाँदाखेरि चाहिँ त्यसले चाहिँ एकदम सकारात्मक हाम्रो टुरिज्मदेखि लिएर सबैतिर चाहिँ सकारात्मक एउटा चाहिँ सन्देश जान्छ जस्तो लाग्छ।
सन्देश लाने भयो, म्यासेज गयो पनि।
त्यही भएर अहिले तपाईँलाई चाहिँ हेर्नु भने रिसेन्टली चाहिँ हाम्रो टुरिज्म बोर्डले पनि यो एनपिएलमा चाहिँ एउटा आफ्नो आबद्धताहरू देखाएको छ र गृहमन्त्रीले चाहिँ जसरी चाहिँ हिजो निर्देशन दिएर चाहिँ सेक्युरिटीमा कुनै चुक हुनु हुँदैन, ल्याप्सेसहरू कुनै पनि चाहिँदैन भनेर जसरी चाहिँ सबै कुराहरू चाहिँ सेक्युरिटीलाई चाहिँ एकदम चनाखो रूपमा चाहिँ राख्ने प्रतिबद्धता जुन जनाउनु भएको छ त्यसले चाहिँ ठुलो म्याटर राख्छ जस्तो लाग्छ।
लगानी गरेको छ भनौँ त्यसमा।
खेल त आफ्नो ठाउँमा भइरहेको छ।
थप प्रश्न पारिदिनु होला, यति प्रभावशाली हामी कसरी भयो? तपाईँले प्रश्न पार्नु या दर्शक हुन् नेपालका जति बलियो देखिया छ। हामीले जुन कुरा एनपिएलमा आइपिएलमा देख्थ्यौँ, आकाश चोपडा लगायत कैयौँ चाहिँ विदेशी कमेन्टरहरू पनि सरिक भएका छन् यो खेलमा। यति मात्रै होइन, आइसिसीका चाहिँ अध्यक्ष पनि आउने भन्ने संवादसम्मको चलिरहेको छ। तपाईँले त के कुरा जोडी पनि हाल्नुभयो, जुन खालको चाहिँ असुरक्षित भन्ने वातावरण त्यसको प्रभाव छोडेर पनि कैयौँ चाहिँ दिग्गज व्यक्तित्व जुन चाहिँ हामी चाहिँ आइपिएलमा देख्थ्यौँ, त्यसको केही अंश भए पनि यहाँ देख्न पाउने भयौँ हामी।
त्यो जोडी
त्यो लेभलको त्यो स्तरको चाहिँ नि यो सम्भव कसरी भयो, ठ्याक्कै के हो यो खास?
यो एउटा कुरा चाहिँ एनपिएलको एउटा चाहिँ क्रेडिबिलिटीलाई पनि जान्छ होइन, एउटा जान्छ। अर्को चाहिँ इन्टायर यो क्यानको चाहिँ होल टिमहरूलाई एउटा जान्छ। त्यो किन भन्दाखेरि त्यो विश्वास जगाउन सक्नु भनेको एउटा कुरा र नेसनको रूपमा चाहिँ जसरी अहिलेको सरकारले चाहिँ जुन किसिमको चाहिँ एउटा हामीहरूले चाहिँ यो अब आइसिसीहरूमा लेख्ने कुराहरूमा अरू अरू कुराहरूमा पनि इन्टरनल्ली यो कुरा बाहिर नआएको होला, तर उनीहरूलाई चाहिँ एस्योर गर्ने चिजहरू चाहिँ सेक्युरिटीमा कुनै ल्याप्स हुँदैन भनेर एस्योर गर्ने कुराहरूमा चाहिँ जसरी ग्यारेन्टी गर्छ, गभर्मेन्टले ग्यारेन्टी गर्छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ महत्त्वपूर्ण रूपमा लिन्छन्, त्यो कुरालाई चाहिँ एकदम नोटिसमा लिन्छन्। त्यो भएको भएर चाहिँ यो यसमा चाहिँ अब हामीहरूको चाहिँ फ्यान फलोवर क्रिकेटसँग जोडिएको चाहिँ हाम्रो चाहिँ दर्शकहरू खेलाडीहरूको एउटा एफोर्ट, किन भन्दा बाहिर गएर खेली पनि रहेछन् होइन, र इन्टरनेसनली चाहिँ हाम्रोको खेलाडीहरू चाहिँ इन्टरनेसनल कम्युनिटीसँग इन्टरनेसनल प्लेयरहरूसँग चाहिँ जुन किसिमको पछिल्लो समय चाहिँ जुन किसिमको चाहिँ फ्रेन्डसिपहरू बढेको छ, उनीहरू भाइचाराहरू बढेको छ, त्यसले अब मेजर चाहिँ अब यसको चाहिँ सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ म चाहिँ क्यानको अहिलेको नेतृत्वलाई नै दिनुपर्छ। किन भन्दाखेरि क्रेडिट उनीहरूतिर जान्छ। किन भन्दाखेरि यस्तो नेगेटिभ चाहिँ कुराहरू चाहिँ इन्टरनेसनली गइरहेको बेलामा चाहिँ अब के हुन्छ के हुन्छ भन्ने भइरहेको बेलामा यति ठुलो चाहिँ रिस्क लिएर चाहिँ गेम गराउनु भनेको चाहिँ सकारात्मक कुरा हो।
फेरि सोनीबाट प्रसारण हुने आकाश चोपडा जस्तो चाहिँ जो चाहिँ नि भारतीय सञ्चार माध्यममा चाहिँ नि आइपिएलको चाहिँ कमेन्ट गरेका व्यक्तिहरूले यो एनपिएललाई विश्वास गर्नुको रिजन तपाईँले भनेकै कुरा हो। त्यसो भए
यो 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 इन्टायर हाम्रो फ्यान फलोवर, अब हाम्रो क्रिकेटिङ नेपाल भनेको एउटा क्रिकेटिङ नेसन हो भन्ने कुरा चाहिँ
महत्त्वपूर्ण पार्ट भनौँ, त्यसो भए दर्शक पनि हुन्।
त्यो त्यो त खाली ग्राउन्डमा चाहिँ क्रिकेट खेल्ने भएको भए त्यही त भएको भए र तपाईँलाई चाहिँ अब क्रिकेट नबुझ्ने दर्शकहरूको चाहिँ एउटा जमातहरू चाहिँ त्यहाँ उपस्थित हुने भएको भए त त्यो लेभलको कमेन्टेटरहरू, त्यो लेभलको मान्छेहरू चाहिँ आउन त्यति रुचाउँदैनन्।
त्यो पनि त देख्यौँ नि कैयौँ लिग हेरे हामीले त्यो लिगमा चाहिँ नि। त्यसो यसरी बुझौँ, यहाँको चाहिँ मुख्य सुन्दरता भनौँ, मुख्य आकर्षण बिन्दु भनेको दर्शक हुन्। दर्शकले गर्दाखेरि यो सारा समाचार नेपालको एनपिएलको चाहिँ प्रचार भयो भनौँ। यसरी
त्यसमा त कुनै शङ्कै भएन। किनभने जसरी चाहिँ हाम्रो पछिल्लो समय चाहिँ क्रिकेट भन्दाखेरि पनि क्रिकेटको दर्शकहरू चाहिँ इन्टरनेसनली चाहिँ जसरी चाहिँ समाचारको विषयहरू बनिरहेछन्,
पहिलो खेल नै प्याक भइसक्यो, टिकट पाएका छैन, हेर्न घरमै बसेर हेर्नु होला भन्ने अनुरोध गरेको छ क्यानले।
त्यही यो एउटा चाहिँ सकारात्मक पक्ष हो खेलकुदको लागि। किन भन्दा पछिल्लो समय चाहिँ जसरी चाहिँ अब फुटबलदेखि लिएर सबै चिजहरू अरू खेलमा हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ स्पोर्ट्स लभर छन् नेपालमा होइन, स्पोर्ट्सलाई पछ्याउने मान्छेहरू छन्, स्पोर्ट्समा केही न केही योगदान गरौँ भन्ने चाहिँ दर्शकहरू पनि छन् होइन। तर यो लेभलको अब नेपालीहरूले चाहिँ अपेक्षा गरेको चाहिँ यो लेभलको चाहिँ इन्टरनेसनल कम्युनिटीहरूसँग, इन्टरनेसनल लेभलको खेलाडीहरूसँग चाहिँ हाम्रो खेलाडीहरू चाहिँ जोडिएर खेलेको हेर्न चाहिरहेको अवस्था हो। त्यो चाहिँ एनपिएल मार्फत चाहिँ क्रिकेट सङ्घले चाहिँ त्यो चिजलाई चाहिँ त्यो क्यास गरिरहेछ। फुटबलहरूले चाहिँ त्यो क्यास गर्न सकिरहेको छैन। फुटबलमा पनि भोलि चाहिँ तपाईँलाई चाहिँ एनएसएलहरू त गरिरहेछ, तर यो लेभलको चाहिँ एउटा टिममा चाहिँ यदि 6जना खेलाडीहरू राख्नुपर्ने, अनिवार्य राख्नुपर्ने, यो गर्नुपर्ने भनेर चाहिँ उनीहरू त्यो कम्युनिटीहरूसँग जोडेर चाहिँ इन्टरनेसनल खेलाडीहरूसँग चाहिँ हाम्रो खेलाडीहरूलाई पनि सँगसँगै खेल्ने चाहिँ एउटा वातावरणहरू जुराइदिने हो भने चाहिँ फुटबलमा पनि यतिकै दर्शकहरू हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
थोरै आर्थिक बाटोबाट पनि हेरौँ थोरै, अब किन यो देशकै ऐतिहासिक भनौँ ठुलो चाहिँ नि हाम्रो चाहिँ नि खेल उत्सव हो यो।
क्यानले पनि 40 करोडको चाहिँ प्रफिट हुन सक्ने भनेर चाहिँ आकलन गरेको छ। त्यसकै वरिपरिमा चाहिँ हामी प्रफिट गर्छौँ भनेर चाहिँ भनेको संवाद हुँदै गर्दाखेरि यसले आर्थिक पाटोलाई कस्तो खालको प्रभाव पार्ला?
भने एउटा कुरा चाहिँ के भन्दाखेरि एउटा कुरा चाहिँ एउटा माहौल देखिसक्यो, सबै कुरा देखिसक्यो, तर जुन किसिमको पारदर्शिता हुनुपर्ने हो हामीहरूको सबै पत्रकारको, अब तपाईँले चाहिँ कति मिडियामा पनि हेर्नु भएको छ, हुन त अब क्रिकेट सङ्घको मान्छेहरूलाई चाहिँ अहिलेको ऊहरूलाई त चित्त दुख्ला यो भनिराख्दाखेरि चाहिँ होइन, तर मेजर कुरा भनेको चाहिँ पारदर्शिताको कुरा हो। हिजो चाहिँ ललित मोदीले चाहिँ इन्डियामा चाहिँ आइपिएल चाहिँ इन्ट्रोड्युस गर्दा गर्दै अहिले चाहिँ भागेर चाहिँ इन्डियामै बस्न नसक्ने अवस्था भएर चाहिँ अहिले बेलायतमा गएर बस्नु पर्यो। र पहिलो एनपिएलको चाहिँ हिसाब किताब चाहिँ जुन किसिमको पारदर्शिता भएन, जसो चाहिँ यो टेलिभिजन राइट्सदेखि लिएर सबै कुराहरूमा चाहिँ जुन दिने कुराहरूमा चाहिँ अब यो रातारात अहिलेको अहिले हिजै भर्खर चाहिँ अब फलानुलाई दिने भनेर भने चाहिँ गेम सुरु हुन लाग्छ फलानुलाई दिने भने चाहिँ त्यस्तो किन भन्दा यो त सेड्युलमा एक वर्ष अगाडिदेखि नै चाहिँ यति गते चाहिँ लगभग लगभग चाहिँ अर्को वर्षको यो महिनामा चाहिँ टुर्नामेन्ट हुने भन्ने कुरा हुँदाहुँदै पनि त्यो पारदर्शिता चाहिँ देखाउन नचाहेको, पारदर्शी बन्न नचाहेको जस्तो देखिन्छ नेतृत्व।
तपाईँले यो जोडिहाल्नुभयो। त्यसो भए यसपटक जुनका संवाद ब्रोडकास्टिङकै तपाईँले गर्नु, प्रसारण कसले गर्ने अधिकार भन्ने कुरो अहिले पनि सुनिन्छ, स्टार स्पोर्ट्सले गर्ने भन्ने कुरा संवाद आइसकेको छ। त्यसकै अब कान्तिपुरसम्म पुगेको छ, डिसोमसम्म पुगेको छ।
किन यो
अब त्यसो भए क्यानले बेचेको हो कि यो के गरेको खास ठ्याक्कै?
कुनै कुरा पनि पारदर्शिता नभएको कारणले गर्दाखेरि अब यसै भनेर कमेन्ट गर्न त गाह्रो हुन्छ। तर के भन्दाखेरि उहाँहरू चाहिँ यो क्वेसनभन्दा बाहिर चाहिँ उहाँहरू पनि भाग्न पाउनुहुन्न, किनभने यहाँ त कस्तो भयो भन्दाखेरि म त स्टेटभन्दा माथि हो, त्यहाँ दर्शकहरू चाहिँ बिसौँ हजार दर्शकहरू हेर्न आउँछन्।
यो त प्रष्ट हुनुपर्थ्यो होला नि त।
ग्लोबली चाहिँ हामीहरूको चाहिँ 50 लाख चाहिँ खेलकुद भन्ने क्रिकेटसँग चाहिँ आबद्ध भएका मान्छे छन्, मेगा स्टारहरू विदेशका चाहिँ मेगा स्टारहरू चाहिँ आएर खेलिरहेछन् भने चाहिँ यसलाई सकारात्मक रूपमा लिनुपर्छ। पैसा भनेको चाहिँ मोनिटरी यो जुन आर्थिक कुराहरू छ यो भनेको कुराले केही माइने राख्दैन भनेर भन्नुहुन्छ भने चाहिँ भोलि त्यसले चाहिँ बुमऱ्याङ गर्छ क्या। जहिले पनि यो मान्छे पारदर्शी हुनैपर्छ यो चिज।
एनपिएल बचाउनको लागि पारदर्शी हुनुपर्छ।
किन भन्दाखेरि मैले तपाईँलाई भन्ने
त्यो तपाईँले मैले सोधेको कुरा, यत्रो फ्यान फलोइङ भएको चाहिँ देशमा चाहिँ अब चाहिँ सुनिललाई चाहिँ हामीले चाहिँ बेच्नुपर्छ कि सुनिल किन्नुपर्छ?
त्यो मैले तपाईँलाई के भन्दैछु नि त, जब कि ललित मोदी जस्तो मान्छे जसले चाहिँ एउटा चाहिँ यो क्रिकेटमा चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ ऊ नै ल्यायो, एउटा भनौँ न क्रान्ति नै ल्याइदियो आइपिएल जस्तो मोडलहरू ल्याएर, तर आज त आफ्नै देशमा बस्न सकेन नि त, त्यो because of पारदर्शिता नभएको भएर चाहिँ आजसम्म हिसाब किताब चाहिँ बुझाउन नसकेको भएर चाहिँ अहिले चाहिँ भागेर चाहिँ लन्डनमा बस्नु परिरहेको छ होइन।
आइपिएल
मैले भन्दैछु नि नेपाली हिजो फुटबल किन चाहिँ हिजो चाहिँ तपाईँलाई खराब भयो, फुटबल किन चाहिँ यो अवस्थामा आयो भनेर भन्दाखेरि हिजो चाहिँ गणेश थापाजीले चाहिँ 22 वर्ष फुटबल चलाउने नाममा चाहिँ म खेलाडी हो, मलाई हिसाब किताब के पनि थाहा छैन भनेर जुन पारदर्शी बन्नुहोस् पारदर्शी बन्नुहोस् भनेर हामीहरूले भन्दा भन्दा उहाँले चाहिँ होइन म I'm the state भन्ने हिसाब किताबले चाहिँ जसरी चलाउनु भयो, फुटबल भनेकै मै हो, म भनेकै फुटबल हो भनेर भनेर जसरी चाहिँ चलाएर चाहिँ पारदर्शिता सबै उ गर्नुभयो, पत्रकारहरूलाई गाली गलोज गर्ने, धम्की दिने जसरी चाहिँ अगाडि गर्नुभयो, त्यसको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल कम्युनिटीले चाहिँ उहाँलाई चाहिँ भ्रष्टाचारी भनेर चाहिँ जसरी चाहिँ अहिले बाहिर बस्नु परिरहेछ। यो चिज चाहिँ क्रिकेटमा पनि नहोला भन्न सकिँदैन। त्यही भएर हाम्रो कन्सर्न भनेको चाहिँ के भने चाहिँ गणेश थापाको चाहिँ यो इरा, गणेश थापाले गरेको चिजहरू चाहिँ 22 वर्षसम्म चाहिँ देशले चाहिँ थेग्नु पऱ्यो क्या। त्यो अव्यवस्था अपारदर्शिताको चाहिँ ट्याग चाहिँ 22 वर्ष थेग्नु पऱ्यो, जसले गर्दाखेरि अहिले फुटबलको चाहिँ अहिलेको जुन अवस्था जुन आउन आएको छ त्यसको मेजर स्टेक होल्डर त उहाँ हो नि त, किन भन्दा उहाँले चाहिँ त्यसरी ड्राइभ 22 वर्ष त त्यसरी सञ्चालन गर्नुभयो नि त।
गलत
त्यही भएर अहिले पनि क्रिकेटमा पनि जुन किसिमको चाहिँ गणेश थापा पथ चाहिँ जुन चाहिँ अहिले देखिएको छ त्यसलाई चाहिँ बेलामा चाहिँ अलिकति करेक्सन गरिएन भने राज्यले चाहिँ र सम्बन्धित निकायले राष्ट्रिय खेलकुद परिषद र तपाईँलाई चाहिँ यो मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ क्रस चेक गरेन भने चाहिँ एउटा व्यक्ति अथवा एउटा संस्था चाहिँ राज्यको कानुनभन्दा माथि हुन सक्दैन।
करेक्सन गर्नुपर्छ।
त्यो कुरालाई हामीले गरेन भने त तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ एक दुई वर्ष मान्छेले वा वा भन्ला, 2-4 वर्ष मान्छेहरूले चाहिँ उ गर्ला, तर पछि त मान्छेहरूले त तपाईँलाई चाहिँ पारदर्शिता खोजिहाल्छ, हिसाब किताब खोज्छ, यहाँको पैसाको चाहिँ हिसाब किताब खोज्छ, यो कहाँ भयो, यो किन भएन भनेर चाहिँ खोज्छ होइन। अब हामीहरूको चाहिँ अघि नै तपाईँले उठाएको कुरामा चाहिँ अहिले हामीहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो खेलाडीहरू चाहिँ इन्टरनेसनल खेलाडीहरूसँग, इन्टरनेसनल पर्सनालिटीहरूसँग चाहिँ क्रिकेटको पर्सनालिटीहरूसँग चाहिँ खेलेको हेर्न चाहन्थे। त्यही भएर अहिले एकदमै बढी उत्साहित भएको हाम्रो जेनेरेसन, हाम्रो अहिलेको पुस्ताहरू चाहिँ एकदमै बढी उत्साहित भएको कारण चाहिँ हामीले चाहिँ त्यो सपना के पालेको थियौँ भने चाहिँ जबदेखि हामीले 1996मा चाहिँ जब हामीले चाहिँ इन्टरनेसनल क्रिकेट खेल्ने चाहिँ अवसर प्राप्त गऱ्यौँ होइन, त्यो हामीहरूले चाहिँ उनीहरूसँग चाहिँ इन्डियाको चाहिँ अब सुनिल के अरे हामीले सचिन तेन्दुलकरदेखि लिएर सौरव गाङ्गुलीदेखि लिएर यस्ता प्लेयरहरूसँग चाहिँ हाम्रो खेलाडी कहिले खेल्छन् भनेर चाहिँ हामीले सपना कल्पना गरिरहेको थियौँ होइन। त्यो चिज चाहिँ अहिले आएर चाहिँ यो एनपिएलले चाहिँ यो चिज जुराएको भएर चाहिँ यो विपना भएको भएर सबै जुराएको भएर चाहिँ र हाम्रो खेलाडीले पनि 101 चाहिँ हाम्रो पर्फर्मेन्सको लेभल पनि माथि गएको भएर चाहिँ जुन इन्टरनेसनली पनि खेलिरहेछन् भनेर चाहिँ एसियनको होइन टुर्नामेन्टहरू खेल्न पाएछन् होइन, T20 विश्वकप खेलिरहेछन्।
सपना चाहिँ नि विपन्न भइसक्यो। अब T20 त विश्वकपै खेलिसक्यो
अब यो सबै गएर गएर उनीहरू त्यो इन्टरनेसनल जुन हामीले टेलिभिजनमा देखिरहेको थियौँ जो खेलाडीहरूलाई चाहिँ जसको चाहिँ खेल्ने शैलीहरू प्याटर्नहरू पछ्याइरहेको थियौँ तिनीहरूसँगै गएर चाहिँ ग्राउन्डमा खेल्न पाइराख्दाखेरि जुन किसिमको हामीहरू दर्शकहरूले चाहिँ हेर्न चाहेको, हामीहरू क्रिकेट लभरहरूले हेर्न चाहेको कुरा चाहिँ अहिले चाहिँ यो एनपिएलको थ्रु चाहिँ सबै कुराहरू चाहिँ आएको भएर हामीहरू बढी नै उत्साहित छौँ।
खेलहरू।
तर यो चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 2-3 वर्षपछि चाहिँ यो पनि अब हाम्रो सक्यो क्या, 2-3 वर्षपछि त हामीहरू खेलिरहेछौँ त, हामीहरू त ल डुप्लिसिससँग पनि खेलिरहेछौँ, उसँग पनि खेलिरहेछौँ, शिखर धवनसँग पनि खेल्यौँ हामीहरूले, उसँग पनि खेल्यौँ त खेलिरहेछौँ त, हामीहरू सबैसँग खेलिरहेछौँ भनेपछि यो 2-3 वर्षपछि चाहिँ मान्छेहरूले पारदर्शिता खोज्न थाल्छ क्या। त्यसपछि चाहिँ अहिले यिनीहरूले गर्दाखेरि चाहिँ यो पारदर्शिताको मुद्दाहरू चाहिँ ओझलमा परेको होला होइन, तर 2-3 वर्षपछि खेल्दै जान थालिसकेपछि यो हामीलाई युज टु खेलाडीहरूसँग चाहिँ इन्टरनेसनल,
तपाईँको संवाद भनेको चाहिँ नि क्यान माथि जानुपर्छ, आइपिएल जोगिनुपर्छ, किन एनपिएल जोगिनुपर्छ, समग्र खेल
तर त्यो पारदर्शिताको कसीमा मात्रै जोगिन सक्छ।
अरू होइन त्यसको।
अरू अरू अरू
अब संवाद थोरै अब उसको पनि गरौँ। अब चाहिँ नि एनपिएलका चाहिँ कैयौँ चाहिँ टिमहरू चाहिँ अब सरिक भइसक्यो। हामी चाहिँ त्यो संवाद भन्दा नि अब खेलको चाहिँ बिचमा छौँ, यो संवाद गरिरहेका छौँ। 8वटा टिममध्ये तपाईँले हेर्दाखेरि चाहिँ नि एउटा ब्यालेन्सिङ पनि हुनसक्छ, कमजोर खेलाडीहरू तुलनात्मक कमजोर केही भए पनि ब्यालेन्सिङ हिसाबले राम्रो पनि हुनसक्छ, कुनै टिममा चाहिँ राम्रा खेलाडी पनि हुनसक्छन्। तपाईँले हेर्दाखेरि सबसे अहिले राम्रो टिम बनेको टिम तपाईँले हेर्दाखेरि कुन हो? ठ्याक्कै
होइन, यो इन्ट्रेस्टिङ छ तपाईँलाई। अब क्रिकेटमा चाहिँ तपाईँलाई प्रेडिक्ट गर्नै गाह्रो छ होइन, क्रिकेटमा के प्रेडिक्ट गर्ने भन्न सकिन्न।
भन्न सकिँदैन,
तर एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि अब यो अहिलेको चाहिँ जनकपुरलाई चाहिँ अब आफ्नो टाइटल चाहिँ डिफेन्ड गर्ने चाहिँ एकदम ठुलो चुनौती छ। र चाहिँ जुन किसिमले चाहिँ पुबुदु दासनायके चाहिँ जुन T20को स्पेसलिस्ट मानिन्छ र नेपालको क्रिकेटलाई चाहिँ जसरी उनले चाहिँ 2014को वर्ल्ड कपमा चाहिँ लिएर गएर चाहिँ ट्रान्सफर्मेसन, नेपालको क्रिकेटलाई ट्रान्सफर्मेसन गरे, लामो समय नेपालमा बसेर चाहिँ नेपालको चाहिँ
सबै कुरा बुझेको
क्रिकेटरहरू हामीहरूको सोचहरू, क्रिकेटरहरूको चाहिँ सोच्ने चाहिँ माइन्डसेटहरू के छ भन्ने कुरा चाहिँ बुझेको क्रिकेट कोच होइन, उहाँ चाहिँ अब जनकपुरबाट सिफ्ट भएर चाहिँ अहिले चाहिँ विराटनगर जानुभएको छ होइन।
कोच प्रशिक्षक विराटनगर
अनि विराटनगरले पनि अहिले उहाँकै कारणले गर्दाखेरि चाहिँ अहिले टिमलाई चाहिँ एकदम अब फाफ डुप्लेसेसहरू आएछन्, मार्टिन गुप्टेल अस्ति पनि अब ठिकै ठिकै खेलेको थिए, त्यो उनको जुन नाम अनुसारको चाहिँ ब्रान्ड अनुसारको चाहिँ पर्फर्मेन्स गर्न नसके पनि त त्यो एउटा ब्रान्ड हो होइन।
बलियो बनाएको छ, जे पनि ब्रान्ड उहाँहरूले आउनु भएको छ, ब्रान्ड छ त्यहाँ,
त्यो आएछ मर्चेन्ट डे होइन, लाङ आएछन् साउथ अफ्रिकाबाट होइन। अब तपाईँलाई चाहिँ हेर्दाखेरि चाहिँ अब सन्दीप लामिछाने मैले चाहिँ तपाईँलाई बारम्बार भनि नै रहन्छु कि नेपालमा चाहिँ 3वटा खेलाडी चाहिँ 2वटा भन्थ्यो पहिले, अब एउटा थपेको भनेको चाहिँ गुलसन झा एउटा थपेको, 3वटा खेलाडी यस्तो छन् जसले चाहिँ जतिखेर पनि खेलहरू पल्टाउन सक्छन्।
स्टार खेलाडी आफैमा गुलसन झा,
एउटा सन्दीप भयो, एउटा चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी भयो होइन, र अहिले आएर चाहिँ गुलसन झा।
नयाँ गुलसन झा
किन गुलसन झामा चाहिँ नम्बर अफ सर्ट्सहरू छ क्या उसँग चाहिँ अन्तिममा चाहिँ तपाईँलाई चाहिँ एक बलमा छक्का चाहिँ चाहियो भने चाहिँ
उसले प्रहार गर्न सक्छ।
उसले चाहिँ जस्तो बल पनि हान्न सक्ने चाहिँ त्यो उसँग सर्ट्स नम्बर अफ सर्ट्स चाहिँ छ उसँग चाहिँ होइन। मैले भन्न खोजेको अब इन्ट्रेस्टिङ के छ भन्दाखेरि जनकपुरलाई जिताएको, टाइटल जिताएको चाहिँ कोच चाहिँ यता गएका छन् र चाहिँ T20 चाहिँ एउटा कोचको रणनीतिमा पनि धेरै कुरा चाहिँ डिपेन्ड गर्ने
अब तपाईँले जनकपुर धेरै जोडिहाल्नु, त्यसो प्रश्न पार्नु होला। पबुदो दासनायक जसले चाहिँ पहिलो चाहिँ सिजनको चाहिँ पहिलो चाहिँ टुर्नामेन्ट चाहिँ जनकपुरलाई जिताउनु भयो, उहाँ पनि त्यहाँ छोडेर चाहिँ विराटनगर पुग्नुभयो। अनि राम्रो खेलाडी त्यहाँको चाहिँ जिमी निसम पनि, जसकै कारणले गर्दा फाइनलमा चाहिँ महत्त्वपूर्ण भूमिकामा चाहिँ त्यो जित्नु पनि भएको थियो, उहाँले पनि छोडेर चाहिँ नि पोखरा जानुभयो।
र टिम पनि म खेल्नु भएको थियो, पोखरा जानुभयो।
यो समस्या किन आयो त्यसको जनकपुरमा?
यो होइन तपाईँले हेर्नुभयो भने चाहिँ उसको पनि जनकपुरको पनि टिम नराम्रो छैन, जनकपुरको पनि राम्रो छ हेर्नुहोस्। र इन्टरनल चाहिँ खालि विदेशी खेलाडीको
अनि महत्त्वपूर्ण पार्टहरू चाहिँ किन बसेनन् त्यहीँ भन्नु खोजेँ, के हुनसक्छ
होइन त्यो होला।
टिम सेटअप गर्दाखेरि चाहिँ आफ्नो कुराहरू हुन्छ, डिमान्डहरू होला, अब मनीको कुरा हुन्छ, अब जिमिनेसन किन भन्दा यो गडबड सडबड भयो जिमिन, फेरि खेलाडीको उपलब्धताको कुरा पनि हुन्छ, कहिले कहाँ इङ्गेज भइरहेको हुन्छ, म आउन सक्दिनँ होला भनेर भन्छ, लास्ट आवरमा आएर डिसिजन गर्ने कुराहरू हुन्छ होइन।
मनी पनि हुनसक्छ त्यसमा। त्यस्तो
तपाईँलाई जनकपुरको खेलाडीहरूको पनि नराम्रो छैन, अब लायहरू ती छन् होइन, जसले चाहिँ गेम जिताएका थिए होइन। अब त्यस्तै अरू अरू पनि खेलाडीहरू छन्, अब अनिल छ, आसिफ छन् होइन।
इमरान ताहिर पनि।
त्यो नेपाली खेलाडीहरू पनि त्यहाँ चाहिँ भरपुर छन् क्या, जो चाहिँ गेम।
त्यसो तपाईँले बुझाएको कुरा ठ्याक्कै बलियो टिमको हुनु अहिले विराटनगर
बलियो टिम चाहिँ अहिले चाहिँ बलियो टिम चाहिँ काठमाडौँले पनि राम्रो बनाएको छ टिम। विराटनगरको चाहिँ कोचको कारणले गर्दाखेरि चाहिँ विराटनगर चाहिँ म चाहिँ अलिकति बलियो देखिरहेको छु होइन। अब त्यही त त्यो ब्रान्ड हो एउटा होइन।
फाप्टो पनि त राम्रो छ, एउटा ब्रान्ड
अनि अब सुदूरपश्चिमको चाहिँ एउटा नेपाली खेलाडीकै सेट चाहिँ एकदमै राम्रो सेटअप छ होइन, सेटअप राम्रो छ सुदूरपश्चिमको होइन।
सुदूरपश्चिममा,
अब दिपेन्द्र आफै छन्, एकदम इन्सपायर गर्ने, अरू खेलाडीलाई पनि इन्सपायर गर्ने क्याप्टेन हुनु उनी होइन। अब एकदम लामो लिस्ट छ, विनोद भण्डारी छन्, अविनाश बोरा छ, आरिफ शेख छन् होइन, इशान पाण्डे युवा हामीहरूको, अब नरेन साउदहरू छन्, अब जगत टमाटा पनि हाम्रो चाहिँ एक्सपिरियन्स क्या कोच हो होइन।
नेपालको त सफल कोच,
त्यो भएको भएर चाहिँ सुदूरपश्चिम पनि राम्रो छ। तर मलाई ओभरअल सबै हेर्दाखेरि चाहिँ अब काठमाडौँको पनि त मोन्टी देसाई नै आएका छन्, जसले चाहिँ अब योभन्दा अगाडिको world cup T20 world cup नेपाललाई त्यहाँसम्म लिएर गएको थियो, विदेशी खेलाडी पनि राम्रो ल्याएको छ होइन।
विदेशी खेलाडी पनि राम्रो छन् काठमाडौँमा
त्यो भएको भएर तर यो ओभरअल हेर्दाखेरि चाहिँ मलाई चाहिँ कोचको एउटा चाहिँ T20 चाहिँ एउटा कोचको चाहिँ एउटा धेरै ठुलो चाहिँ रणनीतिमा चाहिँ धेरै त्यसले चाहिँ धेरै ठुलो महत्त्वपूर्ण रोल चाहिँ खेल्ने भएको भएर चाहिँ विराटनगर चाहिँ अलिकति माथि छ कि जस्तो लाग्छ मलाई, टिमभन्दा अलिकति माथि हुन्छ कि जस्तो लाग्छ।
सबै टिमभन्दा। पोखरा तपाईँले हेर्नु पोखरा
पोखरा पनि राम्रो बनाएको छ, टिम राम्रो बनाएको छ। अस्तिको पोहोर साल पनि तपाईँलाई त ब्याड लक भयो, सातमा दुईवटा गेम जितेको होइन। राम्रो टिम हुँदा
महँगो टिम, हाम्रो एनपिएलको महँगो टिम।
महँगो टिम राम्रो, तपाईँलाई चाहिँ राम्रो सेट हुँदा हुँदै पनि नचलेको टिम हो।
तर यसपटक कुशल भुर्ती चल्नु पनि भएको छ, उहाँ चाहिँ मार्केट पनि त्यहाँको हुनुहुन्छ।
अब यो तालि के गर्छन् भन्ने कुरा
पछिल्लो खेल हेर्दाखेरि लामो समयपछि चाहिँ नि कुशल चलिराख्नु भएको छ।
अब त्यो कुरा सबै हेर्दाखेरि सबैजना चाहिँ राम्रो राम्रो छ, लुम्बिनी पनि टिम राम्रै छ होइन। तर कोचहरूको स्ट्राटेजी, कोचहरू सबैको चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ विराटनगर चाहिँ अलिकति अप छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए कोचकै बारेमा त्यसो भए तपाईँले भनिहाल्नु त विराटनगर भन्नुभयो, विराटनगर चाहिँ पप्पु देसाई, त्यसपछि चाहिँ मोन्टी देसाई भन्नुभयो, त्यसपछि चाहिँ जगत टमाटरतिर तपाईँको ध्यान गयो।
अनि अर्को चाहिँ शिवनारायण चन्द्रपल मलाई चाहिँ यो जनकपुरमा अहिले लिएर आएछ होइन, वेस्ट इन्डिजको चाहिँ पूर्व क्याप्टेन पनि हुन् होइन।
जनकपुर अफ्रिकन
तर उनी चाहिँ सबैभन्दा बढी प्रेसरमा हुन्छन् जस्तो लाग्छ, किन भन्दाखेरि जनकपुरको फ्यान फलोवर जुन किसिमको छ होइन, तपाईँलाई थाहा छ पहिलेको एनपिएलमा पनि जुन किसिमको त्यहाँनिर भएको थियो, अलिकति झडकै अवस्था आएको थियो, त्यही भएको भएर टफ छ, किनभने टाइटल होल्डर हो।
झडपकै अवस्था आयो,
अब त्यहाँ तलमाथि भयो भने चाहिँ
उहाँहरूलाई जोगाउनु छ त्यो
जोगाउनु छ, किनभने अब रिटेन गर्नु छ, उता डिफेन्ड गर्नुपर्ने छ, टाइटलै डिफेन्ड गर्नुपर्ने छ जनकपुर। टिम सेट पनि राम्रो छ होइन। त्यही भएको भएर चाहिँ मलाई चाहिँ यो तालि चाहिँ सबैभन्दा बढी प्रेसरमा पर्ने कोच चाहिँ
जनकपुरका।
शिवनारायण जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो हामीले चितवनको पनि कुरा गरेनौँ, कर्णालीको पनि कुरा गरेनौँ, त्यसो कमजोर टिममा यिनीहरू हुन् कस्तो तुलना यो कमजोर भने तुलनात्मक रूपमा चाहिँ केही चाहिँ कमजोर देखिएको छ नि,
होइन, कमजोर त कसरी आँक्न सकिन्छ? मलाई चाहिँ कोचको हिसाब किताबले खेलाडीहरू त अब राम्रो छन् होइन, खेलाडीहरू त अब एक से एक छन् होइन। तर अब जसरी चाहिँ यो पछिल्लो समय चाहिँ T20मा चाहिँ जसरी चाहिँ चान्सहरू तपाईँले यो थालि अगाडि हामीहरू चाहिँ क्वालिफाइङ खेल्न जाँदाखेरि चाहिँ अस्ट्रेलियन कोचले चाहिँ जसरी चाहिँ एक्सपेरिमेन्टहरू गरिरहेको थिए, खेलाडीहरू नयाँ नयाँ खेलाडीहरूलाई एक्सपेरिमेन्ट गरिरहेको थिए, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले नामले मात्रै होइन, पुरानो पुरानो अब सोमपालहरूको करणहरूको नामले मात्रै होइन कि अलिकति अब उनीहरूको चाहिँ लामो समय चाहिँ देशलाई कन्ट्रिब्युसन गरिसके, लामो समय खेलिसके, अब तर फ्रेन्चाइजहरू चाहिँ खेल्न सक्छन् उनीहरूले। तर अब नयाँ नयाँ चाहिँ आइसके, अब नयाँ स्टार्टहरू हुनुपर्छ, नयाँ न्यु कमरहरू आइसके भन्ने कुराको चाहिँ एउटा सङ्केतहरू चाहिँ यो जुन चाहिँ हामी चाहिँ क्वालिफाइङ खेल्न गएका थियौँ, अस्ट्रेलियन कोचले जसरी चाहिँ एक्सपेरिमेन्ट गरिरहेको थिए, नयाँ नयाँ खेलाडीहरूलाई नन्दनहरूको कसलाई चाहिँ अवसर दिइरहेको थिए होइन।
अवसर दिइराख्नु भएको थियो।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सबै कुराहरू हेर्दाखेरि चाहिँ यो तपाईँले भने जुन कुरा विराटनगर भयो होइन, अब जनकपुर भयो, तपाईँलाई चाहिँ यो सुदूरपश्चिम भयो, यिनीहरू चाहिँ
चितवन त्यसमा चाहिँ युवाहरूको चाहिँ बढी छ भन्नु खोजेँ तपाईँ।
माथि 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 जान्छन् जस्तो लाग्छ मलाई चाहिँ।
कर्णालीको के छ तपाईँको व्याख्या?
कर्णालीको पनि टिम त राम्रो छ होइन, अब ज्ञानेन्द्र मल्ल छन् कोच होइन, गुलसन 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 ती छन्, सोमपाल कामी ती छन् होइन,
कोच सोमपाल कामी चाहिँ बढी युवाहरू, नन्दन यादव पनि त्यहीँ हुनुहुन्छ,
नन्दन यादव पनि ती छन्। मैले भने नि तपाईँलाई चाहिँ कस्तो छ भन्दाखेरि यो तिनवटा चाहिँ खेलाडीहरू चाहिँ नेपाली टिममा चाहिँ गेम चाहिँ उल्टाउन सक्ने चाहिँ क्षमता राख्छन्।
त्यो कर्णालीमा पनि एकजना छ।
त्यो कर्णालीमा पनि एउटा ट्रम्प कार्ड छ।
चितवन राइनोजको बारेमा तपाईँले हेर्दाखेरि
चितवनको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब कुशल मल्ल मार्की बिलर छन् होइन, अनि अब अर्जुन साउद छन्, देव खनाल छन् ब्याट्सम्यानमा होइन।
त्यहाँ चाहिँ नि कुशल मल्ल मार्की प्लेयर,
मेन कुरा भने चाहिँ यहाँ विदेशी खेलाडीहरूलाई मै बढी डिपेन्डेन्ट जस्तो पर्नुपर्छ जस्तो देखिन्छ होइन।
बोपारो फेरि आउनु भएको छ,
त्यही त बोपारा आउनु भएको छ, सोहेल तनवीरहरू छन् होइन।
तनवीर पनि हुनुहुन्छ,
त्यो भएको भएर चाहिँ मलाई चाहिँ अब मेन कुरा भनेको चाहिँ हाम्रो चाहिँ इन हाउस देशभित्रकै खेलाडीहरू, हाम्रै डोमेस्टिक प्लेयरहरूले चाहिँ कुन लेभलको पर्फर्मेन्स गर्छन् त्यसले चाहिँ टिम कहाँ पुग्छ भने खालि विदेशीको मात्रै होइन कि त्यो तपाईँलाई चाहिँ डोमेस्टिक खेलाडीहरूले चाहिँ एउटा लेभलको चाहिँ पर्फर्मेन्स गर्दैनन् भने चाहिँ विदेशबाट आउने बित्तिकै नाम ब्रान्ड हुने बित्तिकै उनीहरूले नै गेम चाहिँ तान्न सक्छ भन्ने होइन,
चल्छन् भन्ने कुरा छैन। गत वर्ष सफल धवनको खासै त्यति चाहिँ राम्रो चाहिँ खेल देखिएन, जुन आशा गरेका थिए नेपाली खेलाडी दर्शकहरूले, त्यो चाहिँ देख्न पाइएन,
देख्न पाएन। अब यो तालि दुईजना इन्डियन खेलाडीहरू आएछन् होइन, प्रियाङ्क र सनी पटेल भन्ने पोखरा र काठमाडौँबाट। शिखर धवनको उसमा फेरि हाम्रो चाहिँ बढी चाहिँ इन्डियाको क्रिकेटलाई बढी पछ्याउने भएको भएर चाहिँ यिनीहरू यो दुईवटा खेलाडीहरूमाथि पनि हाम्रो चाहिँ नजर चाहिँ हुन्छ हाम्रो दर्शकहरूको जस्तो लाग्छ मलाई चाहिँ। किन हामीहरू चाहिँ बढी चाहिँ इन्डियाको क्रिकेटहरूलाई चाहिँ बढी चाहिँ पछ्याउँछौँ नि, बढी हेर्छौँ होइन, त्यही भएर यिनीहरूले के गर्छन् भन्ने कुरा हो। अब ओभरअल चाहिँ के छ भन्दाखेरि चाहिँ अब डे नाइट गेम पनि छ योपालि पहिलोचोटि होइन, फ्लड लाइटमा पनि गेम भइरहेछ, त्यसमा कतिको चाहिँ खेलाडीहरू चाहिँ अभ्यस्त हुन्छन् भन्ने कुरा हो एउटा कुरा। किनभने हामीहरू त डे नाइटमा त खेलिरहेको छैन, हामीहरूसँग छैन, उनीहरूलाई कति इजी हुन्छ भन्ने कुरा पनि हाम्रो खेलाडीहरूलाई चाहिँ डोमेस्टिक सबै खेलाडीहरूलाई सबै
त्यो अनुभव खासै छैन हामीसँग। सबैलाई भनौँ न, सबैले खेल्न पाएका छैनन्, जो जो चाहिँ यो सहभागिता गर्नु भएको छ, केही राष्ट्रिय टिमका खेलाडी बाहेक अरूले त खेल्न पाएका छैनन्।
छैन। त्यो भएको भएर चाहिँ अब सुरुमै मैले भनिहालेँ अब यसले नै जित्छ भन्ने कुरा चाहिँ भन्न सकियो हो।
यो त व्याख्या विश्लेषण मात्रै त हो नि, त्यो सबै कुरा।
तर मैले चाहिँ एज अ कोचको रूपमा चाहिँ जुन किसिमको चाहिँ पुबुदुको चाहिँ जुन म देख्छु, उनी चाहिँ गेम निकाल्न सक्ने चाहिँ एकदम
त्यसो टप लिस्टमा भनौँ, अहिले हाम्रो चाहिँ एनपिएलमा चाहिँ टप लिस्टमा चाहिँ नि कोचको हिसाबले चाहिँ पबुदु, त्यसपछि मोन्टी,
म त पुबुदु नै देख्छु। त्यसपछि मेरो विचारमा जनकपुर छ होइन, र खेलाडीहरूको सबै हेर्दाखेरि, अनि सुदूरपश्चिम छ, अनि काठमाडौँ।
जनकपुर। अब क्याप्टेन्सीको पनि कुरा गरौँ, क्याप्टेन्सीमा त लुम्बिनी राष्ट्रिय टिमका क्याप्टेन हुनुहुन्छ रोहित पौडेल लगायत
रोहितको चाहिँ के योभन्दा अगाडि चाहिँ के कस्तो देखियो भने चाहिँ उसले चाहिँ टिमलाई चाहिँ कम्बाइन गराएर चाहिँ खेलाउन नसकेको हो कि निर्णयमा चाहिँ त्रुटिहरू, उसले गरेको डिसिजनमा चाहिँ त्रुटिहरू देखिरहेछ त्यहाँ। पोहोर साल पनि हेर्नुभयो तपाईँले, रोहितको देखिरहेछ होइन।
रोहितको त्यही त सबसे बढी सफल बन्नुपर्ने हाम्रो चाहिँ उहाँ हुनुहुन्थ्यो कोचको हिसाबले।
त्यो चाहिँ फेरि खेलाडीहरूमा पनि फरक पर्छ, किन भन्दाखेरि चाहिँ नेसनल टिममा हुँदाखेरि त सबैजना देशभरिको चाहिँ सबै 101 प्लेयरहरू चाहिँ आएर चाहिँ त्यो त्यहाँ त्यो हुन्छ, फेरि लामो समय खेलिरहेको छ।
त्यहाँ एकता पनि हुन्छ, राष्ट्रियताको भावना पनि हुन्छ।
अब यो चाहिँ के भन्दाखेरि छरिएको बाहिरबाट आएको, किनभने अब राष्ट्रिय टिममा परेका त सबैजना मार्की प्लेयरहरू छ सबै टिममा 8वटै उसमा होइन छरेर बसेका छन्। भनेपछि त रोहितले त नयाँ नयाँ टिम चाहिँ बिल्डअप गर्नुपर्ने अवस्था हो एनपिएलमा चाहिँ होइन। तर पोहोर साल चाहिँ जसरी चाहिँ उसले चाहिँ बिल्डअप गर्न सकेन, नयाँ टिमहरू चाहिँ देखिएन।
तपाईँ त्यसो भए प्रश्न, त्यसो भए अब चाहिँ नि विगतको पनि अनुभव तपाईँले त लामो समयदेखि सबै खेलाडीको बारेमा तपाईँलाई त थाहा छ नि त, कसको क्याप्टेन्सी ठिक होला अब यो यसपटक भनौँ अथवा अहिलेको हेर्दाखेरि तपाईँले हेर्दाखेरि सबसे राम्रो क्याप्टेन्सी कसको?
उहाँले अब अहिलेसम्म मैले हेरेको चाहिँ सबैभन्दा इफेक्टिभ क्याप्टेनसिप चाहिँ दिपेन्द्रकै हो, दिपेन्द्रकै छ सबैभन्दा इफेक्टिभ क्याप्टेनसिप होइन।
किनकि सोमपाल कामी, कर्ण केसी
गेम अस्तिको पोहोर साल चाहिँ तपाईँलाई चाहिँ टाइटल जित्न नसके पनि सुदूरपश्चिम
सर्वोत्कृष्ट खेलाडी पनि बन्नुभयो,
भन्नाले चाहिँ एज अ क्याप्टेनसिपको हिसाब किताबले चाहिँ उसको निर्णयहरू, उसले गरेको चाहिँ एक्सपेरिमेन्टहरू चाहिँ राम्रो देखिएको छ त्यहाँनिर क्याप्टेनसिप राम्रो देखिएको छ।
उसको क्याप्टेन्सी राम्रो छ। त्यसो भए त्यसपछि को त? त्यसपछि
त्यसपछि चाहिँ अब तपाईँलाई चाहिँ जनकपुर त अब टाइटल विनर भइहाल्यो, तर अब त्यहाँनिर चाहिँ फाइनलमा चाहिँ क्याप्टेन चेन्ज गरेका थिए होइन।
जनकपुर अनिल शाह थिएनन्,
दुइटै एकदम राम्रो सुपर प्लेयरहरू हुन्, दुइटै फेरि त्यहीँनिर छन् होइन।
आरिफ र
त्यो भएको भएर मैले चाहिँ ओभरअल चाहिँ तपाईँलाई चाहिँ क्याप्टेनसिपको मात्रै कुरा गर्दाखेरि त्यो फेरि यसको माने यो होइन कि क्याप्टेनै सबै थोक पनि ले भएन।
सबैमा त्यो हुन्छ भन्ने कुरा पनि छैन, त्यो फरक पार्ट हो।
तर उसको चाहिँ जुन
तर यो 8वटा तपाईँले टिममा हेर्दाखेरि कसको क्याप्टेन्सी चाहिँ बलियो देखियो तपाईँको अनुभवले व्याख्याले भन्ने मात्रै प्रश्न हो।
पहिलेको अनुभवले चाहिँ मैले चाहिँ दिपेन्द्रको कुरा गरिहालेँ होइन। अब तपाईँलाई चाहिँ सन्दीपको त डिजास्टरै भयो पोहोर साल होइन, योभन्दा अगाडिको चाहिँ
त्यो त उहाँ पनि पूर्व टिमको क्याप्टेन हो, एउटा ब्रान्ड खेलाडी, सारा संसारको अनुभव भएको पनि व्यक्ति हो नि त उहाँ,
ब्रान्ड तर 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 उहाँको त्यो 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 देखिएन होइन। अब कुशलको पनि अलिकति ठिक ठिकै ठिक ठिकै ठिक ठिकै हो होइन।
त्यति देखिएन।
तर मलाई चाहिँ ओभरअल हेर्दाखेरि दिपेन्द्र नै किन दिपेन्द्रमा चाहिँ एउटा कस्तो भने चाहिँ दिपेन्द्रमा चाहिँ एउटा चाहिँ युथ ऊहरूलाई पनि एउटा ग्रुम गर्न सक्ने एउटा आफै त्यहाँनिर चाहिँ आफै चाहिँ एकदम उत्साहसँग ऊ चाहिँ कस्तो छ भने चाहिँ दिपेन्द्रको चाहिँ एउटा मलाई राम्रो
यसपटक कसको छाप बढ्यो होला त्यसो भए? जोस उत्साहले भर्न सक्ने खेल भावना भएको भनौँ त्यसो भए
लाग्ने कुरा के छ भन्दाखेरि उनी चाहिँ 100% भन्दा पनि बढी चाहिँ गेममा चाहिँ दिन खोजिरहेको हुन्छ कि आफै युथ भर्खर आएको चाहिँ न्यू कमर खेलाडी जस्तै त्यो स्पेस भन्नाले चाहिँ भोलिपल्ट चाहिँ त्यो नेसनल टिममा चाहिँ स्पेस बनाउनको लागि चाहिँ जुन ग्रिडी हुन्छ नि भन्नाले चाहिँ एकदमै भोकाएर चाहिँ पर्फर्मेन्सहरू गर्छ नि, नयाँ आउनेहरूले गर्छन् नि, त्यो हरेक गेममा चाहिँ उसले त्यसरी चाहिँ खेलिरहेको हुन्छ कि त्यो गरिरहेको हुन्छ। त्यसले चाहिँ नयाँ आउने न्यू कमरहरूलाई चाहिँ सिनियर खेलाडीले त्यसरी खेलिदिँदाखेरि चाहिँ जुनियर खेलाडीलाई चाहिँ इन्सपायर गरिरहेको हुन्छ कि त्यसले।
उत्साहित गर्छ।
कोच हाम्रै क्याप्टेनले त यस्तो गरिरहेछ, ऊ गरिरहेछ, हामीले किन नगर्ने भन्ने।
त्यसपछि एनपिएलको बेस्ट क्याप्टेन अहिलेसम्म हेर्दाखेरि दिपेन्द्र नै भनौँ यसो बुझौँ, गत वर्षको सर्वोत्कृष्ट खेलाडी पनि हो सबै।
दिपेन्द्र नै, म त दिपेन्द्र नै देख्छु, दिपेन्द्र। तर मैले तपाईँलाई भने नि, अब तपाईँले के भन्नु होला चाहिँ फेरि क्याप्टेन चाहिँ दिपेन्द्र भन्छ, तर राम्रो चाहिँ फेरि चाहिँ विराटनगरलाई भन्छ भनेर भनिरहनु भयो होला, मान्छेलाई त्यस्तो लाग्न सक्छ।
त्यो त समग्र टिमको कुरा पो आयो त, टिमको खेलाडीको हिसाबले सबै बलियो कुन पक्ष त्यो क्याप्टेन्सीको हिसाबमा मात्रै।
मैले चाहिँ के भनेको भने चाहिँ टी20मा चाहिँ कोचको चाहिँ स्ट्राटेजी चाहिँ एकदमै ठुलो महत्त्व राख्छ क्या त्यसले चाहिँ बाहिरबाट दिने इन्स्ट्रक्सनहरू त्यो चिजहरू छ नि टी20मा चाहिँ कोचको चाहिँ एकदमै ठुलो रोल हुन्छ, रणनीति बनाउने कुराहरूमा त्यो हुन्छ, त्यसमा चाहिँ उनी एकदमै पर्फेक्ट छन् क्या।
अब त्यसो बलिङको पनि पक्ष जोडिहाल्यौँ, त्यसपछि ब्याटिङको कुरा गरौँ। बलिङ पक्ष कसको राम्रो बलिङ देख्नु भएको छ तपाईँले?
अब बलिङ त तपाईँलाई चाहिँ यही त हो त, तपाईँलाई जनकपुरहरू राम्रो छन् होइन। अब कर्णाली याक्सको अब सोमपालकै कुरा गर्नुभयो भने सोमपालै राम्रा छन् होइन, अनुभवी छन् होइन।
अनुभवी खेलाडी
ओभरअल सबै ठिकै छ त्यो। किन भन्दाखेरि तपाईँलाई बलर भन्दाखेरि पनि अब T20 चाहिँ बढी चाहिँ फर्मेटिङ, त्यसको फर्मेटै तपाईँलाई ब्याटिङ लाइनअपको फर्मेटिङ भएको भएर चाहिँ बलिङले चाहिँ किन भन्दा त्यो ट्र्याकै तपाईँलाई चाहिँ विकेट ट्र्याकै तपाईँलाई चाहिँ त्यो लो स्कोरिङको ट्र्याक बनाइएको हुँदैन, ब्याट्सम्यानलाई चाहिँ सहयोग पुर्याउने बनाएको हुन्छ होइन।
अलराउन्डर हुनुपर्छ पुरै साथ दिँदैन।
त्यो भएको भएर चाहिँ यो बलिङ भन्दाखेरि बलिङ भनेको चाहिँ तपाईँलाई चाहिँ स्लग ओभरमा ऊ अन्तिमतिर चाहिँ रोक्ने, रङ चाहिँ कम गर्ने चिजहरूमा चाहिँ बढी ऊ होला, बढी ध्यान हुन्छ त्यहाँनिर। र विकेटै लिएर सबै विकेटै झार्ने गरेर जसरी चाहिँ टेस्टहरूमा वान डेहरूमा जसरी हुन्छ, T20मा त्यो हुँदैन। 20 ओभरमा सबै कुराहरू चाहिँ खेल खत्तम गर्नुपर्ने हुन्छ। सबै कुरा कति जति तपाईँलाई चाहिँ लोवर तपाईँलाई उसमा चाहिँ मार्जिनमा चाहिँ राख्न सक्नुहुन्छ, किनभने क्यालकुलेटिभ 2020मा त क्यालकुलेटिभ गेम हुन्छ। क्यालकुलेटिभ गेम भनेको तपाईँलाई चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ यो पिच अनुसारको चाहिँ यो यति रन बनायौँ भने चाहिँ यति रनमा चाहिँ सीमित राख्यौँ भने चाहिँ हामीहरू माथि जान सक्छौँ, अथवा ब्याट्सम्यान ब्याटिङ गर्नेले चाहिँ हामीले यति स्कोर माथि लग्यौँ भने चाहिँ अरूहरूलाई चाहिँ खेल्न चाहिँ गाह्रो पर्छ भन्ने कुरा त त्यो ओभरअल चाहिँ फिलोसफी नै तपाईँलाई चाहिँ ब्याटिङको फिलोसफी भएको भएर बलर त अब बलर चाहिहाल्छ होइन, बलर भन्दा पनि ब्याटिङले नै बढी इम्प्याक्ट गर्छ जस्तो लाग्छ।
त्यसो ब्याटिङ हिसाबले विराटनगरै होला
त्यही भएर तपाईँलाई ओभरअल मैले के भनिरहेको भने चाहिँ जस्तो सबै अलराउन्ड स्ट्रक्चर तपाईँलाई जसरी चाहिँ विदेशी खेलाडीहरू पनि जसरी चाहिँ क्लबहरूले जसरी फ्रेन्चाइजहरूले चाहिँ भित्राएका छन्, सबैको चाहिँ तपाईँलाई चाहिँ ब्याकग्राउन्ड चेक गर्नुभयो भने त सबै अलराउन्डर क्यारेक्टरका सबैजना छन्,
T20कै।
फर्मेटकाहरू छन् होइन। त्यो भएको भएर तपाईँलाई चाहिँ बलिङ पनि चाहियो, ब्याटिङ पनि चाहियो, फिल्डिङ पनि चाहियो, तिनवटा चिज।
अब यसपटक चाहिँ नयाँ चाहिँ उदाउन सक्ने चाहिँ नि सर्वोत्कृष्ट खेलाडी तपाईँले हेर्दाखेरि को देख्नुहुन्छ नेपालकै अब तर्फबाट त होला नि यो त संसार।
यो चाहिँ इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि यो किन भन्दा इन्ट्रेस्टिङ छ
अनि यो पनि प्रश्न पार्दैन तपाईँले, सर्वोत्कृष्ट खेलाडी भनेको चाहिँ नि गत वर्ष पनि एक खालको विवाद पनि चल्यो, सर्वोत्कृष्ट खेलाडी भने के हो भन्ने परिभाषा पनि प्रश्न उठ्यो नि त, स्वाभाविक पार्टमा यो उठ्नु पनि स्वाभाविक थियो होला।
ब्याट्सम्यान राम्रो भएर मात्रै हुन्छ कि चौतर्फी चाहिँ कुरा हेर्छ कि, किनकि दिपेन्द्र हुँदाखेरि ब्याटिङ त्यति राम्रो चलेको थिएन, तर उहाँ चाहिँ चल्नु भएको थियो, तर चौथो पाँचौँ नम्बर कति नम्बरमा हुनुहुन्थ्यो उहाँ चाहिँ ब्याटिङमा नचल्न, तर या त बलिङले पाउनु पर्थ्यो, हाम्रो चाहिँ नि ललित राजवंशीले पाउनु पर्थ्यो, उहाँले गेम जिताउनु भएको थियो भने सम्मका प्रश्न पनि उठेका थिए। यसपालि सर्वोत्कृष्ट खेलाडी बन्न सक्ने को छ त्यस तपाईँले
होइन, यस्तो हुन्छ, तपाईँले त्यो चाहिँ हामीहरूको एस्पेक्टबाट हेर्छौँ, हामीलाई चाहिँ ब्याटिङ कसैको मन पर्ला, कसैलाई बलिङ मन पर्ला होइन, तर ओभरअल T20मा चाहिँ ओभरअल सबै हेरिन्छ, किन त्यो त कम्प्लिट प्याकेज हो त्यो, बलिङ फिल्डिङ कम्प्लिट प्याकेज हो त्यो, बलिङ फिल्डिङ ब्याटिङ तिनवटैको कम्बिनेसन हो त्यो होइन, त्यसको स्ट्रक्चरै त्यो किसिमको स्ट्रक्चर हो होइन।
सर्वोत्कृष्ट खेलाडी भने कम्पेयर ताकि एउटा मात्र चल्नु भएन कि उसको चाहिँ चौथो रूपमा चाहिँ को अगाडि आउन सक्छ
त्यही सबै सबै फिल्डमा चाहिँ को योगदानहरूलाई चाहिँ जोडेर हेर्ने गरिन्छ प्रायः जसो चाहिँ होइन। अब कसले एकदमै एक्स्ट्रा नै गऱ्यो भन्ने अर्को कुरा हो, तर चाहिँ कम्प्लिट प्याकेजहरू हेर्ने कुरा गरिन्छ। त्यसमा चाहिँ दिपेन्द्र कम्प्लिट प्याकेज देखेको।
गत वर्षको, यसपल्ट को आउला त्यसो भए तपाईँले हेर्दाखेरि?
अब त्यो मैले तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ अहिले तपाईँले सोधेको क्वेसनमा चाहिँ जस्तो चाहिँ अहिले नयाँ चाहिँ नयाँ नयाँ
किन कार छ त्यसको लागि त कार छ नि त, यो त नेपाली खेलाडीको त ठुलो सपनाको कुरा हो नि त।
त्यही त तपाईँले अहिले जुन कुरा गरिरहेको अवस्थामा चाहिँ युथहरू चाहिँ को नयाँ खेलाडी चाहिँ चम्किन सक्ला भनेर भनिरहनु भएको छ नि।
गुलसन झा पनि होला त्यो,
यो चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि म चाहिँ यो चिजमा चाहिँ एउटा कुरा के थप्न खोज्छु भने चाहिँ नेपालमा चाहिँ डोमेस्टिक क्रिकेट चाहिँ विगत लामो समयदेखि चाहिँ राम्रोसित भइरहेको छैन हो। तपाईँलाई डोमेस्टिक क्रिकेट चाहिँ राम्रोसित नभइसकेको भएर चाहिँ तपाईँलाई चाहिँ अब यो जसरी चाहिँ ट्यालेन्ट हन्ट गर्ने भनेर चाहिँ जसरी चाहिँ सबै टिमहरूले एक एकजना खेलाडीहरूलाई चाहिँ आफ्नो टिमहरूमा चाहिँ राखेर ल्याइरहेको चाहिँ एउटा त्यो पोजिटिभ रूपमै लिउँ, किनभने हाम्रो डोमेस्टिक क्रिकेट नभइरहेको बेलामा चाहिँ त्यो गर्नु पनि चाहिँ एउटा राम्रै कुरा जस्तो लाग्छ मलाई। तर के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लामो समय वर्षदेखि क्यालेन्डरहरू चाहिँ क्यालेन्डर अनुसारको चाहिँ लामो समयदेखि चाहिँ डोमेस्टिक क्रिकेटहरू चाहिँ वान डेको हामीहरू टेस्ट खेल्ने भनेर भनिरहेछौँ, टेस्टको पनि भइरहेको छैन। तपाईँलाई T20को पनि खालि टुरहरू र यो एनपिएल खेल्ने बाहेकको चाहिँ अरू टुर्नामेन्टहरू चाहिँ हाम्रो क्यालेन्डर क्यानको क्यालेन्डर अनुसार भइरहेको छैन। त्यो नहुँदाखेरि चाहिँ हिजो चाहिँ अब तपाईँलाई चाहिँ इन्डियामा बसेर खेलेका हाम्रा चाहिँ बढी हामीहरूको चाहिँ बढी यहाँका नेपालीहरू चाहिँ इन्डियामा गएर चाहिँ रोजगारीको सिलसिलामा अरू सिलसिलामा होइन, र हाम्रो चाहिँ जुन किसिमको चाहिँ सम्बन्ध छ, बोर्डरहरू छ, त्यही भएर लामो समय उनीसँग इन्डियामै बसेर चाहिँ क्रिकेट सिकिरहेका र चाहिँ इन्डियामा चाहिँ मौका नपाउँदाखेरिको अवस्थामा चाहिँ नेपालमा चाहिँ नेसनल टिममा चाहिँ पाइन्छ भनेर चाहिँ त्यसरी आएर चाहिँ त्यस्तो खेलाडीहरू चाहिँ देखिन्छ क्या, एकैचोटि टिममा आएकोहरू देखिन्छ, त्यो देखिन्छ।
नेपाल आएर चाहिँ खेलेका,
त्यही भएर एउटा के छ भन्दाखेरि चाहिँ त्यो यो खेलाडी चाहिँ चम्किन्छ, यो खेलाडी चाहिँ माथि आउँछ भन्नको लागि चाहिँ तपाईँलाई चाहिँ हाम्रो डोमेस्टिक त्यसको हाम्रो आधारहरू नै त्यो देखिँदैन क्या, देखिँदैन क्या।
त्यसको आधार भएन भन्नु खोजेँ तपाईँले, व्याख्या गर्नलाई चाहिँ आधारै देखिएन पछाडि।
त्यही भएर तपाईँलाई चाहिँ जो जहाँबाट पनि चम्किन सक्छ त्यो कारणले गर्दाखेरि चाहिँ, किन इन्डियामा बसेर तपाईँलाई थाहा नै छैन त इन्डियामा बसेर चाहिँ को खेलिरहेछ अथवा चाहिँ नेपाललाई नै थाहा छैन इन्डियामा बसेर खेलिरहेछ, यो अवसर पायो यहाँ आयो, नेट प्र्याक्टिस गर्न जाँदाखेरि चाहिँ राम्रो लाएर चाहिँ कोचले ल्याएर
विगतमा यस्तो खेलेको थियो, यो खेलाडी हुनसक्छ, उसको त त्यो बाहेक त केही पनि थाहा छैन।
के पनि थाहा छैन। त्यो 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 एउटा चाहिँ सिरियस समस्या छ हामीहरूको चाहिँ, त्यसमा चाहिँ अलिकति क्यानको पनि ध्यान जान जरुरी छ। त्यो यो
त्यसो अहिले भन्न सक्ने अवस्था चाहिँ छैन यसमा, को सर्वोत्कृष्ट खेलाडी बन्न सक्ला भन्ने आधार छैन।
छैन छैन छैन। जसरी योभन्दा अगाडि चाहिँ हामीले नन्दनहरूलाई कसलाई के के देखाएको थियौँ त हामीहरूले, होइन देखाएको थिएनौँ नि त, कसैले केही पनि भन्दैन थियो नि त। भन्थे केटाहरू आयो त इशान होइन
राम्रो खेले।
राम्रो खेल्ने खेलाडीहरू आयो त भन्नु चाहिँ योभन्दा अगाडि त उनीहरूलाई त देखेकै थिएन, कसैले पनि नेटमा पनि देखेको थिएन कि उसमा तपाईँलाई चाहिँ कुनै टिममा बसेर खेलेको, हाम्रो जो डोमेस्टिक क्रिकेटमा चाहिँ खेलिरहेको देखिरहेको थिएनन् होइन। त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ त्यो आधार चाहिँ क्यानले बनाउनुपर्छ जस्तो लाग्छ मलाई। खालि T20 भनेर चाहिँ एनपिएल मात्रै होइन कि हाम्रो चाहिँ डोमेस्टिक क्रिकेटलाई पनि चाहिँ अलिकति सर्भाइभ गर्ने हिसाब किताबले लानुपर्छ, नभए चाहिँ तपाईँलाई जतिखेर पनि क्र्यास हुनसक्छ क्या त्यो चिजहरू
नयाँ उदयमानको बारेमा के भन्न सकिन्छ त्यसो भए? यी होलान्, यसले जित्ला त्यो भन्ने के आधार छ?
चाहिँ। त्यही भएर मैले भनेँ नि तपाईँलाई चाहिँ यो भन्न सक्ने आधारै केही पनि रहेन, किन भन्दाखेरि हामीहरू चाहिँ डोमेस्टिक क्रिकेटै भइरहेको छैन त, डोमेस्टिक क्रिकेट।
त्यहाँ पनि छैन त्यसो भए। विपिन खत्री जस्ता कैयौँ चाहिँ नि स्पिनर बलरहरू पनि त्यहाँ प्रवेश गर्नुभएको छ यसबाट सम्भवतः,
त्यही त तपाईँलाई चाहिँ तपाईँले चाहिँ खेलाडी यो खेलाडी चाहिँ राम्रो गर्ला, यो खेलाडीले चाहिँ उ गर्ला भन्ने जुन आधारहरू हुन्छ नि, जुन डोमेस्टिक क्रिकेट खेल्दै तपाईँले हेर्दै हेर्दै खेलाडीहरूको कन्ट्रिब्युसन, उनीहरूले खेलेको चाहिँ प्याटर्नहरू, खेल्ने शैलीहरू हेर्दै तपाईँले चाहिँ जज गर्नुहुन्छ नि, यो खेलाडीले चाहिँ राम्रो गर्न सक्छ भनेर भन्ने गर्छ।
त्यो आधार छैन हामीसँग।
त्यो डोमेस्टिक क्रिकेटै भइरहेको छैन क्या हाम्रो चाहिँ, त्यो भन्न सक्ने आधारै तयार भइरहेको छैन। तपाईँले कसरी चाहिँ यो खेलाडी चाहिँ चम्किन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
अब तपाईँको पनि थोरै सोधिहाल्नु, किनकि यो सबैको उत्सव पनि हो, तपाईँको व्यक्तिगत समर्थन कसलाई हो त्यसो भए?
मेरो चाहिँ विराटनगरमा अभियसली
यो विराटनगरमा सबैको चाम किन हो खास?
होइन, एक
धेरै चाहिँ नि फ्यान फलोइङ चाहिँ अहिले विराटनगरमा छ।
त जस्तो जुन किसिमको चाहिँ खेलाडीहरू ल्याए, कोच जुन किसिमले चाहिँ पुबुदुको चाहिँ
फाप्डुले गर्दाखेरि पनि कैयौँ चाहिँ दर्शकहरू चाहिँ त्यहाँ पुगेका छन्, सन्दीपको चाहिँ दर्शकहरू त्यहाँ पुगेका छन्।
एउटा त म विराटनगरको भएर भए पनि होला होइन, त्यो होला।
विराटनगर स्वाभाविक पाटो भयो।
तर के भन्दाखेरि चाहिँ अर्को के भन्दाखेरि होइन, मैले त्यो भन्दाखेरि पनि कोचको चाहिँ जस्तो T20मा मैले भनिरहेको छु नि, T20मा चाहिँ कोचको रणनीतिको चाहिँ एकदम ठुलो चाहिँ इम्प्याक्ट पर्छ क्या कोचको। त्यो एकदमै राम्रो चाहिँ सफल रणनीतिकार चाहिँ जसले चाहिँ पहिलो एनपिएलमा पनि देखाइसकेका छन्, त्यो आफूलाई प्रुभ गरिसकेका छन्। उनको चाहिँ जसरी चाहिँ टिम सिफ्टिङ भएर चाहिँ उनी चाहिँ जनकपुरबाट चाहिँ उतातिर गएका छन् र जुन किसिमको चाहिँ टिमहरू चाहिँ फाफ डुप्लेसिसदेखि लिएर सबै चिजहरू चाहिँ लिएर आयो, उनीहरूले चाहिँ एउटा टिम चाहिँ समग्रमा चाहिँ बनाउन खोजेका छन् होइन। त्यसले चाहिँ एउटा कम्पन ल्याउँछ कि भन्ने हो।
थोरै सुदूरपश्चिमको कुरा गरौँ, सबसे बढी फ्यान फलोइङ भएको चाहिँ सुदूरपश्चिम पेजको कुराहरू, अन्य ठाउँको कुरा गरौँ र त्यहीँ चाहिँ नि उपस्थिति कुरा हेर्ने हो भने नेपालको चाहिँ नि दुर्गम क्षेत्र पनि हामी भन्छौँ, यहाँबाट टाढा
क्रिकेटको चाहिँ लागि चाहिँ फेरि सबैभन्दा सुगम क्षेत्र हो। फेरि सबैभन्दा बढी चाहिँ पछिल्लो समय तपाईँले हेर्नुभयो भने कुनै बेलामा चाहिँ राष्ट्रिय टिममा चाहिँ पूर्वबाट चाहिँ 9वटा खेलाडीहरू हुन्थ्यो भने अहिले ठ्याक्कै त्यसको चाहिँ तपाईँलाई चाहिँ उल्टो के भएको छ भने सुदूरपश्चिमबाट चाहिँ त्यही स्केलमा चाहिँ खेलाडीहरू चाहिँ 7-8 जना 9 जना खेलाडीहरू चाहिँ नेसनल टिममा आइरहेछन्।
सुदूरपश्चिम, खेलाडी पनि धेरै भएको, पश्चिम गयो। एनपिएलमा त थुप्रै छन् अब,
अब एनपिएलको त कुरै छोडिदिनुहोस् होइन। फेरि अब हामीहरूको चाहिँ जुन किसिमले चाहिँ उतातिरको चाहिँ मान्छेहरू चाहिँ उतातिरका चाहिँ खेलाडीहरू चाहिँ जो इन्डियाको चाहिँ बोर्डरले सहजताको कारणले गर्दाखेरि चाहिँ प्रभावले चाहिँ उतातिर खेल्न जानुहुन्छ र चाहिँ जुन आफ्नो त्यो स्किललाई डेभलप गरेर चाहिँ नेपालमा आउनुहुन्छ, त्यसले चाहिँ ठुलो
प्रभाव त्यो पनि भनौँ। यसको दबाब कति होला सुदूरपश्चिमलाई, किनकि धेरै फ्यान फलोइङ भएको, अत्याधिक
सुदूरपश्चिमलाई छ, किन नहुनु, सुदूरपश्चिमलाई छ होइन। अब मेन कुरा भने दिपेन्द्रलाई चाहिँ अभियसली भइहाल्छ, किन दिपेन्द्रको चाहिँ म आफै पनि एकदम ठुलो शुभचिन्तक प्रशंसक हो होइन। र उनलाई चाहिँ के भन्दाखेरि चाहिँ पहिलो गेममा आइसकेको, हातमा आइसकेको गेम चाहिँ
हारेको, सबसे बलियो दिएको, अन्तिमतिर चाहिँ सबसे बलियो दिएको टिम जनकपुरलाई पनि 51 रनमा हराएर चाहिँ नि फाइनल चाहिँ जनकपुरसँग हारेको,
त्यही त आइसकेको, हातमा आइसकेको थियो नि अन्तिम पनि गेम त, तपाईँलाई फाइनल गेम पनि हातमा आइसकेको गेम त जिमी निसम र लाहोरीले मिलाएर दुईजनाले निकालिदिएको नि गेम त बाहिर निकालिदियो होइन।
टार्गेट राम्रै थियो
राम्रै थियो, सबै कुरा राम्रो थियो, लास्टमा चिप्लियो, हातबाट चिप्लियो। त्यही भएर चाहिँ प्रेसर त किन नहुनु। फेरि सुदूरपश्चिममा फेरि अब खेलाडीको चाहिँ तपाईँले चाहिँ खेलाडीहरू हेर्नुभयो भने सुदूरपश्चिमको खेलाडीहरू हेर्नुभयो भने नेपाली खेलाडीहरू चाहिँ सबै राम्रो फ्यान फलोवर भएको खेलाडीहरू छन् क्या सुदूरपश्चिमको खेलाडीहरूको चाहिँ।
सुदूरपश्चिमलाई चाहिँ छ, त्यसो भए दर्शक हिसाबले पनि छ,
जस्तो विनोद भण्डारी भयो, अविनाश बोरा भयो, आरिफ शेखहरू भयो होइन। अब इशान पाण्डे युवा, उनकै पनि अहिले पछिल्लो समय चाहिँ फ्यान फलोवर राम्रो चर्चा छ होइन।
चर्चा छ,
नरेन साउदहरू भनेपछि यो एकदमै राम्रो फ्यान फलोवर भएको चाहिँ टिम हो क्या यो सुदूरपश्चिम भनेको होइन। अनि फेरि सुदूरपश्चिमको एउटा ब्युटी भनेको चाहिँ उतातिरको मान्छेहरू चाहिँ आफ्नो क्षेत्रको कुरा आएपछि चाहिँ सबैजना एकजुट हुने, एकजुट हुने, एकता हुने, एकजुट हुने चाहिँ जुन छ त्यसले चाहिँ
एकता पनि छ त्यहाँ भनौँ। त्यसपछि जनकपुरमा त्यो देखिएको छ, कलाकारदेखि लगायत खेलसँग जोडेका हरेक व्यक्तिहरू चाहिँ एक ठाउँमा उभिएका छन्,
सबै छ। त्यसमा सबैभन्दा ठुलो प्रभाव चाहिँ दिपेन्द्रको प्रभाव एउटा त्यसमा थपिएको।
आफ्नै ठाउँमा पुगेको छ, त्यो पनि हुनसक्छ।
त्यो आफ्नो ठाउँ त छँदैछ,
सुदूरपश्चिमकै मार्गी पनि सुदूरपश्चिमकै आफ्नै टिममा पुग्या भएर पनि हुनसक्छ,
आफ्नो पनि छँदैछ, त्यसमाथि उसको चाहिँ के भयो भने चाहिँ उसको ग्लोबल्ली चाहिँ फ्यान फलोवर एकदम राम्रो भएको भएर चाहिँ ब्रान्ड त्यही मैले त्यही भने त्यो तिनजना खेलाडी चाहिँ
ब्रान्डै हो न, नेपालको त एउटा ब्रान्ड हो, त्यसले गर्दा पनि त्यो भयो। अब ठ्याक्कै अब हामीसँग टाइम पनि कम छ, अन्त्यतिर छौँ। तपाईँले अब यो पूर्ण व्याख्या त होइन, यो हामीले चाहिँ त्यसको प्रदर्शन गरेको व्याख्या मात्रै हो भनौँ, यसलाई त हामीले पूर्ण मान्नु परेन। तपाईँले को को चाहिँ नि प्लेअफसम्म पुग्लान् र फाइनलसम्म पुग्ने तपाईँको
मैले चारवटा टिम भने नि, चारवटा टिम चाहिँ एउटा विराटनगर, एउटा सुदूरपश्चिम, एउटा जनकपुर, एउटा काठमाडौँ।
जनकपुर, काठमाडौँ चारवटा टिम
चारवटा टिम चाहिँ टप फोरमा पुग्छ भन्ने मलाई लाग्छ।
टप फोरमा पुग्छन्, त्यहाँबाट चाहिँ नि फाइनलको यात्रा होला,
अब क्रिकेट केही पनि भन्न सकिँदैन, यो त पेलेले त उहाँ भविष्यवाणी गरेर पुग्दैन भने होइन।
सम्भव हुँदैन।
तर के छ भन्दाखेरि यो चारवटा चाहिँ अलिकति देखिएको छ, अरूले पनि मिहिनेत गरेका छन् टिम बनाउनलाई, जसरी लागेका छन् गरेका छन् होइन। तर जसरी कोचहरू खेलाडीहरूको चाहिँ जसरी चाहिँ त्यहाँ इन्भल्भमेन्टहरू देखिन्छ त्यसले चाहिँ उनीहरूलाई चाहिँ अलिकति माथि।
यी चारवटा टिम चाहिँ अहिले पनि बलियो टिम भनौँ न, अहिलेको चाहिँ दावेदार टिम हुन्,
यो चारवटा टिम चाहिँ अहिले देखिएकोमा चारवटा टिम चाहिँ बलियो देख्छु
धेरै हिसाबले चाहिँ नि ब्यालेन्सिङ भएको टिम भनौँ न यिनलाई, यो पार्टलाई।
हो, त्यो देख्छु म। अब के हुन्छ त्यो त
अब अन्त्यमा त्यसो भए किनकि तपाईँ लामो समय तपाईँसँग हामी चाहिँ खेलकुदको बारेमा चाहिँ व्याख्या गर्छौँ, अन्त्यमा सबै चाहिँ शुभचिन्तकहरू खेल प्रेमीलाई के भन्न चाहनुहुन्छ? किन
होइन, यो एनपिएल चाहिँ अब हाम्रो उत्सव पनि हो र यो जुन किसिमको चाहिँ जेनजी मुभमेन्टपछि चाहिँ जुन किसिमले चाहिँ संसारभरि हामीहरूको जस्तो नेगेटिभ चाहिँ जुन प्रचार भयो विदेशतिर होइन, त्यसलाई पनि अहिले चाहिँ त्यसलाई सकारात्मक ऊर्जातिर लानलाई होइन अहिले एनपिएलले चाहिँ किन भन्दा यत्रो 44 जना खेलाडीहरू लगभग 44 जना खेलाडीहरू चाहिँ विदेशबाट चाहिँ आएका छन् होइन, खेल्नलाई आएका छन्।
एनपिएलले महत्त्वपूर्ण भूमिका खेलेको छ,
अब त्यो भनेको चाहिँ त्यसले त एकदम ठुलो चाहिँ म्यासेज जान्छ नि त इन्टरनेसनली।
म्यासेज लगेको छ। हस्
त्यो भएको भएर चाहिँ सबैले चाहिँ एकदम चाहिँ टेन्स नभइकन धेरै चाहिँ अब के हुन्छ भन्दा ग्राउन्डमा चाहिँ धेरै एक्साइटमेन्ट, फेरि तपाईँलाई त टी20मा चाहिँ बढी एक्साइटमेन्ट हुन्छ, त्यही भएर चाहिँ ग्राउन्डहरूमा फिल्डहरूमा चाहिँ झगडा सगडा केही पनि नगरिकन एकदम राम्रोसित हेरिदिनु भयो भने चाहिँ यसले चाहिँ राम्रो म्यासेज जान्छ इन्टरनेसनली हामीलाई।
हस् मैले इन्टरभ्यू हेरिदिनु होला, समर्थन गर्नुहोला। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्ते।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ एनपिएलको संवाद जोडेका छौँ। एनपिएलको लागि सबै टिमहरूलाई हाम्रो शुभकामना छ, विजयको लागि शुभकामना छ। यो हाम्रै खेल हो, सबै हाम्रै टिम हुन् र सबै दर्शकहरूलाई आजको अतिथि भने जस्तै हामी आफ्नो टिमलाई समर्थन गरौँ र शान्तिपूर्वक चाहिँ एनपिएल सम्पन्न गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट समरमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।